जसरी कसैका शिरमा कसैले कुटेर ड्याममा कुटेर अनि हजुरलाई कुटिया होइन नि मैले त, हजुरको शिरलाई पो कुटिया त भन्ने, कसैका गोडामा ड्याममा कुटेर हजुर तपाईँलाई सन्चै छ भनेर सोध्ने, अनि भर्खर कुटिया होइन तपाईँले भने तपाईँलाई कुटिया त, तपाईँको गोडालाई पो कुटिया त भनेर हुँदैन। मेरो भगवान परमात्मा शिवजी इष्टदेव हुनुहुन्छ। शिवजीको निन्दा गर्दा मलाई दुख्छ, ब्रह्माजीको निन्दा गर्दा मलाई दुख्छ, शिवजीको पूजा गर्दा मैले पाउँछु। त्यो कारणले गर्दाखेरि विभेदको बुद्धि नगर्नुहोला भन्ने ज्ञान दिनुभयो र अन्तिममा गएर हे राजन यज्ञ पूर्ण गर्नुभयो। सतीदेवको शरीरलाई लिएर भगवान शिवजी सर्वत्र भ्रमण गर्नुभयो, अनेक पीठहरू उत्पादन गर्नुभयो, करोडौँ शिवजीका शिवमूर्ति उत्पादन गर्नुहुन्थ्यो प्रत्येक कल्प कल्पमा। त्यो हुनाले गर्दा सतीदेवीलाई भगवान शिवजीले बोकेर हिँड्नुभयो। विभिन्न लीलाका रहस्यहरू विभिन्न लीलासँग जोडिएका हुन्छन्। हे राजन, अब तपाईँलाई मैले के वर्णन गरौँ भन्दा राजा परीक्षितले प्रश्न गर्नुभयो, गुरु हजुरले एकजना उत्तानुपाद नाम गरेका राजा उहाँका विषयमा वर्णन गर्छु भन्नुभएको थियो, सुन्न पा भनेर सोद्धा वर्णन गर्न लाग्नुभयो। राजन परीक्षितले एकजना उत्तानुपाद नाम गरेका राजा हुनुहुन्थ्यो। उत्तानुपाद नाम गरेका राजाको दुईवटी श्रीमती हुनुहुन्थ्यो। दुईवटी श्रीमतीमा एउटी सुरुचि नाम गरेकी श्रीमती, अर्की सुनीति नाम गरेकी श्रीमती। अनि दुईवटी श्रीमतीमा सुनीतिलाई विवाह गर्नुभएको हो, तर सुरुचिलाई पछि मन परेर ल्याउनु भएको हो राजा उत्तानुपादले। उत्तानुपादले हेला गर्नुभयो जेठी श्रीमतीलाई। सुनीतिबाट ध्रुव नाम गरेको बच्चाको जन्म भयो, सुरुचिबाट उत्तम नाम गरेको छोराको जन्म भयो। सुरुचि दरबारमा बस्न लागिन्, सुनीतिलाई एउटा सानो छाप्रोमा लगेर स्थापित गरिदियो। राजन समय व्यतीत हुँदै हुँदै गए, ध्रुव पनि बढ्दै जानुभयो। कान्छी श्रीमतीबाट जन्मिएको उत्तम पनि बढ्दै जानुभयो। दुवै बच्चाहरू 4-5 वर्षका भए। दुवै बच्चा खेल्थे सँगै, तर आमालाई त्यो अन्याय गरिएका कुरा थाहा थिएन ध्रुवलाई। बडो गहिरो कथा छ यहाँ। उत्तानुपाद भनेको जीव हो बुझिबक्सेला, ध्रुव भनेको सत्य हो, सुनीति भनेको नीति हो, राम्रा नीति नियम हो। सुरुचि भनेको भोगविलासादि चिजहरू हो। संसारका व्यक्ति जीवरूपी मानव प्राणी यदि सुनीति नीति नियमलाई छोडेर भोगविलासको सुखमा मात्रै रमाउन खोज्छ भने एक दिन उसको नाश हुन्छ। हजुर हामी खाना चाहिँ मिठो मिठो खान खोज्ने, घुम्न पनि खोज्ने, रमाइलो गर्न पनि खोज्ने, अनि काम गर्न खोजेनौँ भने, नियमलाई मान्न खोजेनौँ भने, समाजमा बसेर सामाजिक भावना गरेनौँ भने हामी नासिँदैनौँ हो। त्यही हुनाले गर्दा त्यो जीवको परिचय गराइएको हो यो कथाबाट। हे राजन, र सुनीतिको बच्चो ध्रुव हुनुहुन्थ्यो। बिचरा धेरै राम्रा वस्त्र कपडा थिएनन्, दुःखका साथमा नै दिन बितेथे। बिचरा सानो बच्चालाई के थाहा। दुईटा बच्चा एक दिन सँगै सँगै खेल्दै गर्दा थाकेपछि सुरुचि कान्छी श्रीमतीको छोरा गएर पिताजीका काखमा बस्नुभयो। र हे राजन, सुरुचिले आनन्द मानेन्। छोरो गएर काखमा बस्दा रमाइलो सुरुचि। ध्रुवले झट्ट हेर्नुभयो, मनमा लाग्यो, हो हेर मेरा पिताश्री भने त यिनै हुन् रे। र यिनै पिताश्रीको काखमा गएर ध्रुव मेरो स्वयं सुरुचि सौतेनी आमाबाट जन्मिएको बच्चो गएर बसिरहेको छ, मलाई पनि त्यो काखमा बस्न कति आनन्द आउँदो हो है। मेरा पिताले आजसम्म मेरो बाबु छोरो हो भनेर मलाई काखमा लिनुभएको छैन। तर ध्रुव भन्ठान्नुहुन्छ, मनमा लिनुहुन्छ, मेरो भाइ उत्तम कतिचोटि गएर बुबाको काखमा बस्यो, बुबाले मलाई त्यति धेरै प्राथमिकता दिनु भएन, त्यो कारणले मैले आजसम्म बुबाको काखमा गएर बस्ने आँट पनि गरिनँ। र केही समयपछि ध्रुव हेरिरहनु भएको थियो अगाडि उभिएर। उत्तम जुरुक्क उठेर निस्कनुभयो। ध्रुवलाई लाग्यो उत्तम गएर बस्न सक्छ भने म चाहिँ किन नबस्ने। थवक्क गएर उत्तमले छोडेको त्यो काख पिताजीको आसनमा काखमा गएर ध्रुव थवक्क बसिदिनु भयो। बस्नु मात्र के भएको थियो राजन, कराउनु भयो सुरुचि, ए दुष्ट ध्रुव, त किन गएर बसे अभागी, दुष्ट अभागीको दुर्भागाको छोरो त त्यो काखमा बस्न योग्य छैनस् भनेर गाली गर्दा ध्रुव त चकित पर्नुभयो। मा, हजुरले के भनिस्या? आज हजुरले के बुझिस्या? हजुरको छोरो पनि त यही काखमा आइगएर बस्दा हजुरले केही भन्नु भएन। आज म चाहिँ यो काखमा गएर बस्दा मलाई चाहिँ हजुरले यसरी आज्ञा गर्नुभयो। भन्दा बढी बोल्छस्? अभागी हेला गरिएकी श्रीमती, जेठी श्रीमती सौतेनी आमाबाट भनौँ, जेठी श्रीमतीबाट जन्मिएको छोरो होस् त सौताको सन्तान। यदि तँलाई यो पिताको काखमा बस्नु मन भएदेखि भगवानलाई खुसी गराएर तपस्या गरेर आइजो अनि मेरो छोरो बनेर जन्मिछस् भगवानका आशीर्वादले भने अनि मात्रै त यो काखमा बस्न योग्य छस् भन्दा ध्रुवले बोलिनु भएन, आवाज फर्काउनु भएन, चुप लाएर बसिरहँदा ए अभागीको छोरो उठ्दैनस् भन्दा ध्रुवले विचार गर्नुभयो, उठ्न मन लागेन। अनि ध्रुव बसिरहँदाखेरि गएर च्याप्प समातेर ध्रुवलाई हुर्याइन् सौतेनी आमाले। ध्रुव पछारिनुभयो, लड्नुभयो, घुँडा ठोकिएछ, रगतका धारा बग्न गयो ध्रुवको। ध्रुव यति धेरै रुनुभयो, घाउ लागेछ, रगतको धारा बगाउँदै बगाउँदै त्यो 5 वर्षको कलिलो बच्चो आमा सुनीतिका समीपमा गएर, आमा आज हजुरले मलाई किन सबै कुरा भन्नु भएन भन्दा ध्रुवको रगत बगेको देख्नुभयो, च्याप्प समाउनु भयो। ध्रुव तिमी कहाँ लड्यौ, कहाँ पछारियौ भन्दा, मा म लडेको होइन, मलाई लडाइएको हो। बाबु कसले लडायो तिमीलाई भन्दा ध्रुवले सबै भन्नुभयो, मा म पिताजीको काखमा गएर बसेको थिएँ, सुरुचिका पुत्र ध्रुव पनि बस्नुभएको थियो। बस्दै गरेका बेलामा मलाई पनि बस्न मन लाग्यो, बसेँ। तर सौतेनी आमाले गाली गरिन्, धेरै मुख चलाइन्, दुष्ट अभागीको छोरो त यो काखमा बस्नै पर्दैन, निस्की भन्नुभयो। म बसिरहेँ अनि समातेर मलाई हुर्याउनु भयो। भगवान खुसी नभएदेखि र भगवानले आशीर्वाद नदिई उनको सन्तान हुन सकिन भने म त्यो काखमा बस्न योग्य छैन रे। त्यसै कारणले गर्दा आमा साँचो कुरो बताइदिइबक्स्यो, के म अभागीकै छोरो हुँ? हजुर दुर्भागा हो, हजुरले दुःख पाउनुभएको छ, हजुरलाई यत्रो धेरै अन्याय गरिएको छ, बल्ल मलाई अवगत हुँदैछ। मा सौतेनी आमाले समातेर पछारिन्, लडेँ, चोट लाग्यो। त्यसै कारणले मा अब म भगवानको स्तुति नगरिकन, परमात्मालाई प्राप्त नगरिकन म फर्केर आउँदिनँ भनेर ध्रुव धुरु धुरु रुँदा गभरी आँसु बनाउनु भयो आमा सुनीतिले। मनमा लाग्यो, मैले ध्रुवका अगाडि सुनीति सुरुचिलाई सौतेनी आमालाई गाली गर्न लगाएँ, गाली गरिन् भनेर मैले फेरि थप ध्रुवलाई पनि उचालेँ भने बच्चाको बुद्धि बिग्रन्छ, मन बिग्रन्छ, इख उत्पन्न हुन्छ, बच्चो नीतिपरक बन्दैन भन्ने लाग्यो। मनमा त भयङ्कर पीडा भयो, कठैले त कति हेला गरेका, राजाले एक शब्द बोल्न सक्थे नि, किन यसो गरे कि भनेर राजाले सम्म बोलेनन्। बाबु ध्रुव बाहिर भन्नुभयो, हेर कुरो सही हो, म अभागी हुँ, म दुर्भगा पनि हुँ र मलाई तिमीले भनेका कुरा सही हो। सौतेनी आमाले गाली गरिन्, छोडिदेऊ, हेर शोक गर्नु हुँदैन। अभागीका छोराहरूले, दुःख पाएका छोराहरूले, गरिबका छोराहरूले सहनुपर्छ जे जे परे पनि। त्यो हुनाले गर्दा हेर जे भने पनि छोडिदेऊ, यसलाई इख लिनु हुँदैन भन्दा मा त्यसो होइन, अब म सक्दिनँ, वासुदेव भगवानलाई प्राप्त गर्न म जङ्गलमा जान्छु, मधुवनमा गएर भगवान स्तुति गर्छु र परमात्माले मलाई जो वरदान दिनुहुन्छ म त्यसैलाई स्वीकार्छु भनेर ध्रुवले आमासँग भन्नुभयो। वासुदेव नारायणलाई राखे मनमा, वासुदेव नारायणलाई राखे मनमा, जान्छु आजै आमा मधुवनमा।
ए जान्छु आजै आमा मधुबनैमा।
वासुदेव नारायणलाई राखी मनमा,
वासुदेव नारायणलाई राखी मनमा।
जान्छु आजै आमा मधुवनैमा।
ए जान्छु आजै आमा मधुबनैमा।
आज हे आमा मधुबनैमा।
सुनीति भन्नुहुन्छ, आमा र छोराका बीचमा संवाद चलिरहेको छ। मेरी माँ, म त जाने हो जङ्गलमा जसरी पनि भन्नुहुन्छ ध्रुव। सुनीति भन्नुहुन्छ, बाबु ध्रुव जङ्गलमा नजाऊ, तिम्रो मुख हेरेर बाँचिरहेको छु, म कसरी रहन सक्छु तिमीलाई छोडेर। नजाऊ बाबु ए ध्रुव एक्लै वनमा,
नजाऊ बाबु हे ध्रुव एक्लै वनमा,
घरै बसी भगवानलाई देख्छौ मनमा।
हो घरै बसी भगवानलाई देख्छौ मनमा।
नजाऊ वनमा ध्रुव नजाऊ वनमा,
हे नजाऊ वनमा ध्रुव नजाऊ वनमा,
घरै बसी भगवानलाई देख्छौ मनमा।
हे घरै बसी भगवानलाई भेट्छौ मनमा।
वासुदेव नारायणलाई राखी मनमा,
हे वासुदेव नारायणलाई राखी मनमा,
जान्छु आजै ए आमा मधुबनैमा।
जान्छु आज हे आमा मधुबनैमा।
आमा, मलाई असह्य पीडा भएको छ। सौतेनी आमाले लगाएको त्यो वचनले मेरो मन छिया छिया भएको छ। त्यो हुनाले गर्दा आशीर्वाद दिनुहोस् आमा, म त जङ्गलमा जान्छु। भीमाताले आज मलाई लाइन वचन,
माताले आज मलाई लाइन वचन,
सक्दिन म खप्न आमा नजान भन।
सक्दिन म आज आमा नजान भन।
विमाताले आज मलाई लाइन वचन,
हे माताले आज मलाई लाइन वचन,
सक्दिन म खप्न आमा नजान भन।
सक्दिन म आज आमा नजान भन।
बाबु ध्रुव, जङ्गलमा धेरै दुःखहरू छ। भगवान परमात्माको भक्ति गर्न र ध्यान गर्न कम परिश्रम गरेर हुँदैन। जङ्गलमा बाघ आउँछन्, भालु आउँछ, बडो गाह्रो छ भगवान परमात्मा प्राप्ति गर्नका लागि। बाबु डरलाग्दो त्यो जङ्गलमा तिमीले भगवान पाउन सक्दैनौ। त्यो हुनाले गर्दा भगवान परमात्मामा चित्त लगाउनु पर्छ भन्दा ध्रुव भन्नुहुन्छ, मा भगवानको शरणागति भन्यो भने सबै कुरा पाउन सकिन्छ। भगवानका शरण परे भाग्छन् सबै डर, भगवानको शरण परे भाग्छन् सबै डर।
भगवानका शरण परे
वासुदेवको दर्शन नपाई आउँदिन म घर, वासुदेवको शरण नपाई आउँदिन म घर।
ओ वासुदेवको दर्शन नपाई आउँदिन म घर।
भगवानको शरण परे भाग्छन् सबै डर,
हो भगवानको शरण परे भाग्छन् सबै डर।
वासुदेवको दर्शन नपाई आउँदिन म घर।
हे वासुदेवको दर्शन नपाई आउँदिन म घर।
सृष्टि गर्ने हर्ने भर्ने उनै विधाता,
सृष्टि गर्ने हर्ने भर्ने उनै विधाता।
उनै आजै जान्छु ए आमा बिदा पाउ माता।
हे आजै जान्छु हे आमा बिदा पाउ माता।
उनै विधाता हरि उनै विधाता,
उनै विधाता हरि उनै विधाता।
आजै जान्छु तप गर्न बिदा पाउ माता।
ओ आजै जान्छु तप गर्न बिदा पाउ माता।
ध्रुवले बडो जोड गर्नु हो, आमा अन्याय भएको छ धेरै, तपाईँ छाप्रोमा बस्नुभएको छ, सौतेनी आमा दरबारमा बस्नुभएको छ, यस्तो अन्याय पनि हुन्छ?
त्यसैले म त भगवान प्राप्त नगरी फर्कन्न अब घर। सानीमाको महल तिम्रो, तिम्रो किन झुप्रो, सानीमाको महल छ तिम्रो किन झुप्रो, तिमी एक्ली उनका किन दास दासी थुप्रो, तिमी एक्ली उनका किन दास दासी थुप्रो। वासुदेव नारायणलाई राखी मनमा,
वासुदेव नारायणलाई राखी मनमा,
जान्छु आजै आमा मधुवनमा,
हे जान्छु आज हे आमा वनमा।
नजाऊ बाबु ए ध्रुव एक्लै वनमा,
हे नजाऊ बाबु हे ध्रुव एक्लै वनमा,
घरै बसी नारायणलाई देख्छौ मनमा,
हे घरै बसी नारायणलाई देख्छु मनमा।
नजाऊ वनमा ध्रुव नजाऊ वनमा,
नजाऊ वनमा, नजाऊ वनमा हे ध्रुव नजाऊ वनमा,
घरै बसी नारायणलाई जप मनमा,
घरै बसी नारायणलाई जप मनमा,
घरै बसी
नारायणलाई जप मनैमा, बाबु घर बसी नारायणलाई जप मनमा।
ध्रुव नजाऊ जङ्गलमा। भजनकै माध्यमबाट आमा छोराको बडो मिठो संवाद भयो। ध्रुवलाई बार बार अनुनय विनय गर्नुभयो। ध्रुव जोड गर्नुहुन्छ, सौतेनी आमाले गरेका वचनले म यो घरमा अडिनै सक्दिनँ मेरी माँ, त्यो हुनाले गर्दा मैले तपस्या गर्नै पर्छ, केही न केही गर्नुपर्छ, नगरी हुँदैन भन्ने लाग्यो र अन्तिममा ध्रुवले बडो कठोर तपस्या गर्ने योजना गर्नुभयो। अब घरबाट निस्कने समय भयो। ध्रुव जान जुरुक्क चालिनु भएको थियो, च्याप्प पाखुरामा समाउनु भयो ध्रुवलाई। ध्रुव बाबु छोडेर नजाऊ न, हेर तिम्रा पिताले मलाई त्यस्तो व्यवहार गर्छन् अनि घरमा कोही छैन दोस्रो मेरो लागि, तिम्रो मुख हेरेर बाँच्ने आधार केही छैन। ध्रुव तिमीलाई देखेको छु र तिमीलाई हेरेर चित्त बुझाइरहेको छु भने तिमीले पनि छोडेपछि म कहाँ कसको मुख हेरौँ बाबु ध्रुव। सौतेनी आमाले भनेका कुरा सही हो भने त केवल तिमी ज्ञानी बन अज्ञानी नहौ भन्नका लागि भनेका थिएँ। ध्रुवले आईलाई च्याप्प पाखुरामा समाउनु भएको भएर ध्रुवले पाखुराबाट हात छुटाउन सक्नु भएन। सूर्य क्षितिजबाट अस्त हुनुभयो, मध्यरात भयो। त्यो रात्रिकालको बिचमा ध्रुवलाई बडो भयङ्कर पीडा भएको थियो। ध्रुव जान चाहनुहुन्थ्यो, तर आमाले समाइरहनु भएको छ। आज त्यो घरमा भोक छैन, पिर छैन, खाना पिरै पिर छ, खाना मन छैन। 10 बजो 11 बजो रात्रि काल समयमा छोरोलाई काखमा राखेर ध्रुवलाई समाएर बसिरहँदा आँखा लाग्न गएछ सुनीतिको। 11 बज्दा नबज्दै रात्रि मध्यरातको समयमा आमाका आँखा लाग्दा झट्ट ध्रुवका हात आमाका हातबाट छुटो। ध्रुव जुरुक्क उठ्नुभयो, आमाका गोडामा ढोग्नुभयो। आमाका गोडामा ढोगेर मा हजुर निदाउनुभयो यो मध्यरातको समयमा, हजुर निदाएपछि अब मैले बिदा पाएँ। यहाँभन्दा अगाडि हजुरसँग मैले बिदा माग्न खोज्दा हजुरले मलाई समाइरहनुभयो हातमा, आज हजुरले समाएपछि म छुट्न सकिनँ, अब मैले जानुपर्छ जङ्गलमा भनेर आमाका गोडामा ढोगेर दाइ नबजाउनु दाइ र आमाका गोडामा ढोग्नुभयो ध्रुवले। र आमाका गोडामा ढोगिसकेपछि ध्रुवले प्रणाम गरेर मा अब म बाँचेछु भने फर्केर आउँछु है भनेर आँखाबाट बर्र आँसु बगाएर ध्रुव निस्कनुभयो। आमा निदाको निदाइ हुनुभयो। कुनै समयमा बाहिर जाँदाखेरि डर लाग्छ आमा बाथरुम जान म सक्दिनँ भनेर आमाको पाखुरामा समातेर झुन्डेर टोयलेट बाथरुम जानेवाला बच्चो आज आमालाई छोडेर न भय न कुनै किसिमको डर, न भोक न प्यास, सबै कुरालाई चटक्क त्यागेर ध्रुव जङ्गलमा जान लाग्दा स्वर्गका देवताहरूको पनि मन पग्लेर आयो, कठै नि त ध्रुव, त्यस्तो दृढ सङ्कल्प तपाईँको छ, आज यो व्यक्तिलाई केही न केही कृपा गर्नुपर्छ भनेर देवर्षि नारद पधार्नुभयो। टुप्लोक नारदजीलाई जङ्गल जानै लागेका बेलामा बाटोमा भेट्दा ध्रुव चकित पर्नुभयो, प्रभु हे देवर्षि नारद, जहाँ समस्या त्यहाँ उपाय रहेछ, आज मैले हजुरसँग भेट्छु भनेर कल्पना पनि गरेका थिइनँ। र अन्तिममा ध्रुवले भगवान परमात्माको प्रार्थना गर्दै भन्नुभयो, प्रभु म तपस्या गर्न भनेर जान लाग्या, तर मैले केही जाने पनि छैन, मलाई केही आउँदैन, मैले पढेको पनि केही छैन, तर तपस्या गर्नुपर्छ भनिन् सौतेनी आमाले। त्यही वचनलाई आधार लिएर जान लाग्या, हे देवर्षि नारदे मलाई बाटो देखाइबक्स्योस् भन्दा नारदजीले पहिला बैरागी साँचो हो कि होइन त्यो त चेक परीक्षित परीक्षा गर्नु पर्यो नि। ध्रुव जङ्गलमा गएर ढुङ्गो माटो जस्तो फ्याट भगवान मिल्ने चिज होइन। भगवान भने त बडो कठोर तपस्या गर्दा 5000 वर्षसम्म पनि तपस्या गर्ने सन्तले पाउन नसकेको चिज हो। तिमी कलिलो उमेरको बच्चो, 5 वर्षको उमेर छ, जङ्गलमा गएर के गरे भगवान पाउला, त्यो त सम्भव छैन। कठोर तपस्या गर्नुपर्छ। त्यो हुनाले गर्दा ध्रुव जङ्गलमा बाघ भालु देखेला फरक्क फर्केर आउला, के काम त्यो हुँदैन, जानु हुँदैन भन्दा ध्रुवले भन्नुभयो, गुरु हजुर हजार बार मलाई सम्झाइबक्छोस्, फेरि पनि मेरो मनले मान्दैन, म मेरो भगवानलाई प्राप्त गरेरै छोड्छु भन्दा साँचो बैरागी रहेछ ध्रुव। अब यिनलाई मैले ज्ञान दिनुपर्छ भन्ने लाग्यो र ए ध्रुव बाबु, भगवान परमात्माको जप गर्नुपर्छ। कुन मन्त्रले भन्दा दशाक्षरी मन्त्रद्वारा। कस्तो हो गुरु त्यो दशाक्षरी मन्त्र भन्दा ध्रुवलाई भगवान नारदजी भन्नुहुन्छ, वासुदेवाय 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 वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय,
नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई यही ज्ञान बताए,
नारदले ध्रुवलाई यही ज्ञान बताए,
यही ज्ञान बताए, यही ज्ञान सिकाए।
यही ज्ञान बताए, यही ज्ञान सुनाए।
वासुदेवाय वासुदेवाय,
वासुदेवाय वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।